Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले सामाजिक, आर्थिक पूर्वाधार र मानवीय विकासका पक्षमा विगत 2 वर्षदेखि निरन्तर वकालत गर्दै आएका छौँ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
नेपाल रेडक्रस सोसाइटीले यस वर्ष 60 लाखभन्दा बढी समुदायसम्म सिधै पुगेको दावी गरेको छ। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले भूकम्प अति प्रभावित 14 जिल्लाहरू बाहेकका 39वटा जिल्लामा सञ्चालित विभिन्न 13 प्रकारका जोखिम न्यूनीकरण कार्यक्रमबाट 60,49,132 समुदाय लाभान्वित भएको बताउनुभयो।
नेपालको सोसाइटीको विपद व्यवस्थापन मार्फत 13 किसिमका कार्यक्रम र गतिविधिहरू जुन हामीले सञ्चालन गरिरहेका छौँ।
चितवनको सौराहामा विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमहरूको समीक्षा गर्न 2 दिनसम्म चलेको कार्यक्रमको समापन गर्दै केन्द्रीय अध्यक्ष थापाले भूकम्पपछिको तत्कालीन राहत स्वरूप करिब 1.5 अर्ब रकम पीडितको हातैमा पुर्याउन सफल भएको समेत दावी गर्नुभयो। नेपाल रेडक्रसले भूकम्प लगत्तै सरकारसँगको समन्वयमा अस्थायी आवासका लागि प्रति परिवार 15,000 र जाडोमा न्यानो कपडाका लागि जनही 10,000 वितरण गरेको थियो।
हामीले घरभित्र बस्न नसक्ने मान्छेको अस्थायी आवासका निमित्त भनेर हामीले 1 लाख 1.5 लाखभन्दा बढी तारपोलिन अरू वस्तुगत सामग्रीहरू हामीले दियौँ र नगदको कुरा गर्नुहुन्छ भने अस्थायी आवासमा रहेका मानिसहरूको सहयोगको निमित्त भनेर नेपालको सोसाइटीले अन्तर्राष्ट्रिय रेडक्रससँगको तारतम्यबाट 60 करोड त हामीले नगदै अस्थायी आवासका निमित्त दिएका छौँ। त्यसका लगत्तै केही समयपछि जुन जाडो मौसम आएर कठाङ्ग्रिने अवस्थामा भएको अवस्थामा जाडोबाट पनि भूकम्प पीडितहरू प्रताडित नहोस् भन्नका निमित्त चाहिँ हामीले 50 करोड अर्को नगद दिएर झन् 1 अरब 10 करोड त हामीले नगदै त्यस बेला हामी सहयोग गरेका छौँ।
समीक्षा कार्यक्रममा सहभागी हुन चितवन पुग्नुभएका गृह मन्त्रालय अन्तर्गतको आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख कृष्णबहादुर राउतले दैविक प्रकोप उद्धार ऐन 2039 अन्तर्गतको केन्द्र र जिल्ला दैविक प्रकोप उद्धार समितिमा नेपाल रेडक्रसलाई स्थायी सदस्यका रूपमा रहने व्यवस्था भए पनि रेडक्रसको भूमिका आगामी दिनमा थप सशक्त बनाउन मस्यौदा तयार हुँदै गरेको नयाँ ऐन मार्फत नै व्यवस्था गरिने बताउनुभयो। कार्यक्रममा समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बरालले परिषद स्थापना हुने बित्तिकै पहिलो आबद्धता लिने संस्था नेपाल रेडक्रस सोसाइटीले पुर्याएको योगदान अन्य सामाजिक संस्थाका लागि सिकाइ हुने बताउनुभयो। उपाध्यक्ष बरालले मुलुकमा हाल दर्ता भएका 44,600 गैर सरकारी संस्थाहरूले यसै गरी कार्य गर्ने हो भने मुलुकले लक्षित गरेको विकास टाढा नरहेको बताउनुभयो। नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाखुवाले मुलुकको वर्तमान सङ्घीय ढाँचा अनुरूप रेडक्रसको साङ्गठनिक संरचनामा परिवर्तन गर्न लागि जानकारी गराउनुभयो। नेपाल रेडक्रस सोसाइटीका उपमहामन्त्री हरिप्रसाद नेउपानेले चितवन सबै खालका विपदको जोखिममा रहेकाले चितवनमै समीक्षा गर्नुले ठूलो अर्थ बोकेको बताउनुभयो। समीक्षा कार्यक्रममा गृह मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, जल तथा मौसम विज्ञान विभागका प्रतिनिधिहरूले नेपाल रेडक्रसको समन्वयकारी भूमिकाको प्रशंसा गरेका थिए। उनीहरूले विपदपछि रेडक्रसले खेलेको भूमिकाको सराहना गर्दै अब रेडक्रस विपद न्यूनीकरणमा थप विस्तारित भएर लाग्नुपर्ने धारणा राखेका थिए। कार्यक्रममा 39 जिल्लाका रेडक्रस सभापति, दात्री निकायका प्रतिनिधि, स्वयंसेवक, कर्मचारी सहित 150को सहभागिता रहेको छ।
दर्शकवृन्द, नेपालमा 58,000 ट्रक छन्। ती ट्रकमा निजी क्षेत्रको खर्बौं लगानी छ। तर नीति निर्माण तहदेखि सबै क्षेत्रले ट्रक व्यवसायलाई सम्मान गर्न नसक्दा समस्याहरू दिन प्रतिदिन बढ्दै गएको छ। सरकारसँग ट्रक व्यवसाय क्षेत्रका समस्या समाधानको लागि व्यवसायीहरूले पटक पटक आवाज उठाउँदै आए पनि त्यसको कुनै सुनवाई भएको छैन। हेरौँ यो रिपोर्ट।
बढ्दो जनसङ्ख्या, सहरीकरण, औद्योगिक एवं व्यापारिक क्षेत्रको विकास सँगसँगै यातायातका साधनको र यो क्षेत्रको महत्त्व चुलिँदै गएको छ। उपभोग्य वस्तु तथा सेवाका सामग्री ढुवानीका लागि ढुवानीका साधनहरूको आवश्यकता र महत्त्व अझ बढेको छ।
ढुवानीको क्षेत्रमा व्यापारिक प्रयोजनका वस्तुसँगै दैनिक उपभोग्य वस्तु ठाउँ ठाउँमा पुर्याएर सहयोग पुर्याउँदै आएको पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटवलले 17औं साधारण सभा तथा 10औं अधिवेशनको उद्घाटन सत्र सम्पन्न गरेको छ। सोही कार्यक्रममा बोल्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष अर्जुन राणाभाटले दैनिक 1000 भन्दा बढी ट्रक काठमाडौँ उपत्यका प्रवेश गर्ने भए पनि कतै अहिलेसम्म ट्रक पार्किङको व्यवस्था नहुँदा समस्या बढेको बताउनुभयो। उहाँले सरकारले जग्गाको व्यवस्थापन गरे महासंघ आफैले सो जग्गाको भाडा तिर्दै आवश्यक संरचना समेत आफै बनाउने भनेर बारम्बार सरकारसँग माग गर्दा पनि जग्गा समेत नपाएको दुखेसो पोख्नुभयो।
ट्रक पार्किङका कुरा गर्दा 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 हामी थाकिसकेका छौँ। काठमाडौँमा जिल्ला विकास समितिको 46 रोपनी जग्गा रहेछ। भौतिक पूर्वाधार हामी तयार गरिदिन्छौँ, नेपाल सरकारले हामीलाई कमसेकम दिइदियोस् भनिकन हामीले धेरै पटक चाहिने मन्त्रालयमा धाउनी गरेका छौँ, तर अहिलेसम्म उपलब्धि हुन सकेको छैन।
निजी क्षेत्रका ट्रक व्यवसायीहरूले सुगमदेखि दुर्गम क्षेत्रमा माल सामान ढुवानी गरेर योगदान गरे पनि सरकारले त्यसको मूल्याङ्कन गर्न सकेको छैन। नेपाली गाडीहरूले कुनै हालतमा पनि भारतीय गाडीसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा सन् 2015 जुन 15 मा नेपाल, भारत, बङ्गलादेश र भुटानबीच भएको BBIN सम्झौताले व्यवसाय झन धरापमा परेको बताउनुहुन्छ नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष अर्जुन राणाभाट।
भारतमा त्यही 12 चक्के गाडी निर्माण भएर तयार हुँदा 23 लाख आइसी पर्छ, हाम्रो यहाँ 54 लाख आइसी पर्छ भने नेपालमा उत्पादन वस्तु केही पनि छैन। हामी महाराष्ट्र दिल्ली भोलि गएर महाराष्ट्र दिल्ली कहाँ कहाँबाट चाहिँ निर्माण हुन्छ, त्यहाँबाट त्यो भारतमा हामी यहाँबाट चाहिँ जाँदाखेरि त हाम्रो आयात त छ, निर्यात त केही पनि छैन भने हामी खालि महाराष्ट्र पुगेर त्यो सामान लिएर हामी इन्डियन गाडीसँग, भारतीय गाडीसँग कसरी प्रतिस्पर्धा गर्न सक्छौँ? भारतीय गाडीको त चाहिँ नि बजार व्यवस्था भइसकेको छ, उसले नेपालको सामान लिएर आउँछ र हाम्रो बोर्डर क्रस गरिसकेपछि पुनः उसले चाहिँ आफ्नो सामान खोज्छ, लिएर जान्छ, उसले दोहोरो लोड गरेको हुन्छ भने हामी नेपाली व्यवसायी र हाम्रा मजदुर साथीहरू जुन BBIN भनेर चाहिँ सम्झौता गरिएको छ 15 जुन 2015 मा, त्यसका प्रावधानहरू हेर्ने हो भनेदेखि हाम्रा गाडी अहिले नौतुनाभन्दा अगाडि त जान सक्दैनन्, भोलि गोरखपुर पुग्ने पनि अवस्था छैन।
सरकारी चासो र चिन्तामा यातायात क्षेत्र पर्न नसक्दा व्यवसायीले लगानीको सुरक्षा महसुस गर्न सकेका छैनन्। यातायात क्षेत्रका समस्या समाधानमा सरकारको ध्यान पुग्न नसकेको नेपाल ट्रक यातायात व्यवसायी महासंघका निवर्तमान अध्यक्ष माधव अधिकारी बताउनुहुन्छ।
राज्यले यो पेसालाई चाहिँ अब यसको स्थायित्व भयो, अब यो पेसा स्थायी छ भन्ने कुराको चाहिँ प्रत्याभूति गर्न नसकेको अवस्था सिर्जना भएको छ। यो देशमा स्थलीय यातायातभन्दा अर्को विकल्प छैन। सरकारको आफ्नो कुनै पनि मेकानिजम छैन। फेरि पनि हामीले सञ्चालन गरेको पेसालाई त्यसलाई जगेर्ना गर्नुपर्ने, त्यसलाई सपोर्ट गर्नुपर्ने पनि कुरो आएन। मन्त्रालय नै पुच्छर पुच्छरमा झुङ्गेर हिँडेको छ र विभागले सञ्चालन गरेको छ। मन्त्रालयले भनेको कुरा टेर्दैन, एउटा विभागले भनेको कसले टेर्ने, जसले गर्दा कुनै पनि कार्य हुन सकेन।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटवलको 17औं साधारण सभा तथा 10औं अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै लुम्बिनी अञ्चल प्रहरी प्रमुख शेरबहादुर बस्नेतले व्यवसायीहरूको जायज मागप्रति ध्यानाकर्षण भएको भन्दै व्यवसायीहरूलाई सहयोग गर्न आफू तयार रहेको बताउनुभयो।
यो संस्थालाई ड्राइभ गर्ने अत्यन्तै सक्षम नेतृत्व चयन गर्न सफल हुनुहोस् भन्ने शुभकामना दिँदै यस क्षेत्रको सुरक्षा र कानुन कार्यान्वयन गर्ने पार्टमा नेपाल प्रहरीलाई दिएको जुन खालको कानुनी सीमा छ, त्यो सीमामा रहेर यस संस्थालाई सहयोग गर्ने पार्टमा नेपाल प्रहरी सधैँ सक्रिय रहनेछ र यहाँहरूको त्यस कानुन कार्यान्वयन गर्ने पार्टमा यहाँहरूको साथ, सहयोग र सहकार्य सधैँ रहनेछ।
यातायात क्षेत्रको विकास बिना मुलुकको भौतिक विकास अगाडि बढ्न नसक्ने हुँदा सरकारी चासो र चिन्तामा यातायात क्षेत्र पर्न नसक्दा व्यवसायीले लगानीको सुरक्षा महसुस गर्न नसकेको नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
जुन यातायात मन्त्रालय नहुँदाखेरि आज वास्तवमा यातायात मन्त्रालय भइदिएको भए कमसेकम यो त नीति निर्माण तर्जुमा गर्न सजिलो हुने थियो। आज सिङ्गो यत्रो खरबौँ रुपियाँ लगानी भएको तपाईँको 20-22 लाख, तपाईँको 20-22 लाख नै तपाईँको सवारी साधनहरू अहिले भएको एउटा यातायात मन्त्रालयमा एउटा सहसचिव र अर्को टोटल्ली ह्यान्डलिङ गर्ने एउटा यातायात व्यवस्था विभागको एउटा महानिर्देशक भनेको सहसचिव, नेपाल सरकारको सहसचिवबाट ह्यान्डलिङ भएको छ।
यसै कारणले गर्दा कहिले यो यातायात मन्त्रालयलाई कहिले श्रममा जोडिन्छ, कहिले भौतिक, अहिले चाहिँ भौतिक पूर्वाधारमा ल्याइएको छ, कहिले चाहिँ तपाईँको निर्माणमा जोडिन्छ। हामीले प्रत्येक राजनीतिक दलका नेताजीहरूलाई आज यो यातायात क्षेत्र एउटा यातायात मन्त्रालय अलग भएन भने यसको नीति निर्माण पनि हुन सक्दैन। आज देशमा यत्रो ठुलो राजस्व उठाउने यो क्षेत्रलाई कमसेकम एउटा चाहिँ यातायात मन्त्रालय बनाइसकेपछि कमसेकम नीति नियम तर्जुमा गर्नको निम्ति सजिलो बन्ने थियो, योजनाहरू बन्ने थिए भन्दा हो यसलाई पक्कै पनि छुटाउनुपर्छ भनेर हामीलाई प्रत्येकचोटि उहाँहरूले आश्वासन दिनुहुन्छ। भोलि चाहिँ सरकार भन्दाखेरि उहाँहरूको के हो हामी बुझ्दैनौँ, भागभन्डा भनौँ के भनौँ हामी बुझ्दैनौँ, कहिल्यै पनि त्यो हुन सकिरहेको छैन।
व्यापारिक प्रयोजनका वस्तु तथा सेवाका उपकरणदेखि लिएर उपभोग्य वस्तु ढुवानीको क्षेत्रमा समेत निजी क्षेत्रले अहम भूमिका निर्वाह गरेको छ। नेपाली ट्रकले काम नपाउँदा समस्या थपिएको भन्दै नेपालमा भारतीय गाडीले निर्बाध रूपमा ओभरलोड बोकेर हिँड्दा समेत सरकारले ध्यान नदिएको नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र कुमार श्रेष्ठ बताउनुहुन्छ।
नेपाली गाडीहरूले आज 40% मात्र काम पाएका छन्, 60% तपाईँको भारतीय गाडीहरूले तपाईँको चाहिँ लोड गरेको अवस्था छ। यहाँ बगैँदासँग छ जुन पल्टी गर्न नसकिने र कुहिने त्यस्ता सामान बाहेक नेपाल बोर्डरबाट नेपाली गाडीहरूले बोक्न पाउँछन्। 1950 को सन्धिमा स्पष्ट हुँदाहुँदै पनि आज 70-60% गाडीहरूले नेपालका कुनै पनि भूभागमा भारतीय गाडी खुला रूपमा हिँडिरहेका छन्। पटक पटक हाम्रो मन्त्रालय विभागमा यो विषयमा छलफल हुन्छ र तपाईँको यसमा चाहिँ स्पष्ट हुँदाहुँदै पनि अझ अर्को कुरा भन्नुपर्दा त तौलपुल कार्यविधि बनाएको छ, त्यसमा पनि तपाईँको ओभरटन चाहिँ अघि नै कुरा आएछ। हाम्रो नेपाली गाडीहरूले तपाईँको आज कानुनसम्म दिनेको छ, भारतीय गाडीहरूले ओभरटन बोकेको छ। तौलपुल कार्यविधिमा स्पष्ट के छ भने तपाईँको जसले बढी सामान लिएर आउँछ, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, त्यसलाई झार्नको निम्ति नेपाल सरकार र यातायात व्यवस्था विभाग र तपाईँको सुरक्षा निकायहरू र हाम्रो सङ्घ संस्थाहरूले स्पष्ट रूपमा त्यसलाई कार्यान्वयनतर्फ लानुपर्नेछ। कार्यविधि बन्दा बन्दै पनि आज चाहिँ तपाईँको सरकारले यसलाई चाहिँ सहयोग गरेको अवस्था छैन।
मालवाहक सवारी साधनको भूमिका मजदुरको रोजीरोटीदेखि ठूला व्यापारिक तथा औद्योगिक घरानाको आम्दानी र सरकारको राजस्वसँग जोडिएको छ। यातायात क्षेत्र यस्तो क्षेत्र हो जुन क्षेत्रले राज्यलाई अग्रिम कर बुझाउँछ, तर यस क्षेत्रमा व्यवसायीहरूले विभिन्न समस्या भोग्नु परेको नारायणी यातायात व्यवसायी सङ्घका अध्यक्ष बद्रीप्रसाद चौलागाई बताउनुहुन्छ।
हामीले राजस्व तिरिराखेका छौँ। अरू उद्योग धन्दाहरूबाट आर्थिक वर्षको उत्पादन भइसके पश्चात 6 महिनाभित्रमा कर तिर्नुपर्छ, तर यो यातायात व्यवसायीले अग्रिम कर तिरेर जान्छ राजस्वको लागि। ट्राफिकले नियम बनायो, व्यवस्थापन केही पनि नगरिकन 50 रुपियाँ, 100 रुपियाँ, 150 र 200 सम्मको कानुन प्रावधानहरू थियो, तर अहिले 500, 1000 र 1500 सम्म चाहिँ जरिवाना लिइरहेको छ। व्यवस्थापन छैन। अनि हाम्रा सवारी साधनहरू सञ्चालन गर्ने प्रवृत्तिमा सरकारले व्यवस्थापन नगरिकन जुन लादेको कानुन छ यसको अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग छ।
सरकारी चासो र चिन्तामा यातायात क्षेत्र पर्न नसक्दा व्यवसायीले लगानीको सुरक्षा महसुस गर्न सकेका छैनन्। ट्रक व्यवसाय क्षेत्रका समस्या समाधानका लागि स्थानीय स्तरदेखि केन्द्रसम्म पश्चिमाञ्चल यातायात व्यवसायी समितिले आवाज उठाउँदै आएको अध्यक्ष लोकराज पोखरेल बताउनुहुन्छ।
आवाज उठाउने कुरामा पश्चिमाञ्चलको अध्यक्ष दोस्रो कार्यकालसम्म रहिरहँदा र लिखित वा मौखिक रूपमा कुनै पनि, चाहे महासङ्घ होस्, चाहे मन्त्रालय होस्, चाहे स्थानीय निकाय, जिल्ला प्रशासन र प्रहरी प्रमुखहरूसँग आवाज उठाउने कुरामा लोकराज पोखरेलले कुनै कसर बाँकी राखेको छैन मैले। र आवाज उठाइरहँदाखेरि हाम्रो आवाज सुन्दिन पक्कै पनि अप्ठ्यारो छ। यो देशको विषम परिस्थिति, राजनीति तरलता, यो सत्ता परिवर्तनले पक्कै पनि दुःख पाएका छौँ। व्यावसायिक रूपमा हाम्रा समस्याहरू अत्यन्तै छन्।
कानुन सम्मत भारवहन कार्यान्वयन गर्नुपर्ने सरकार पक्षकै कामकाजलाई सहजता प्रदान गर्ने उद्देश्यले पश्चिमाञ्चल यातायात व्यवसायी समितिले विभिन्न स्थानमा तौलपुल समेत सञ्चालनमा ल्याएको महासचिव टीकाराम गौतम बताउनुहुन्छ।
कानुन सम्मत भारवाहन गर्ने गराउने सम्बन्धमा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ अन्तर्गत ढुवानी व्यवस्थापन प्रणालीलाई अत्यन्तै व्यवस्थित रूपमा सञ्चालन गरी समिति मातहतका नवलपरासीको तिलकपुर र बुटोलको औद्योगिक क्षेत्र अगाडि रामनगर स्थित तौलपुर धर्मकाटाहरूमा व्यवस्थित रूपमा सञ्चालन गरेका छौँ भन्ने लुम्बिनी ट्रक यातायात व्यवसायी सङ्घको सहकार्यमा रूपन्देहीको बसन्तपुरमा रहेको धर्मकाँटामा समेत भारवाहन क्षमता नियन्त्रण कार्यलाई प्रभावकारी रूपमा सञ्चालन व्यवस्था मिलाएका छौँ।
पश्चिमाञ्चल यातायात व्यवसायी समितिको 17औं साधारण सभा तथा 10औं अधिवेशनको उद्घाटन सत्र सम्पन्न भए पनि नयाँ कार्य समिति चयन हुन भने बाँकी नै छ।
दर्शकवृन्द, ट्रक व्यवसायीहरूले आफ्नै पहलमा व्यवसायीका हक हितका सवालमा धेरै कामहरू गरिरहेका छन्। मुलुकमा जलमार्ग नहुनु, हवाई मार्गबाट महँगो पर्नुले ढुवानीको निर्विकल्प माध्यम सडक नै भएकोले ट्रक व्यवसायलाई व्यवस्थित गर्दै अगाडि बढ्नु अहिलेको प्रमुख आवश्यकता हो। दर्शकवृन्द, हामीसँग नेपालमा पहिलो पटक भित्र्याएको प्रविधिबाट विद्यार्थीहरूले कसरी दिउँसै जमिनमा बसेर खगोलीय विज्ञानका बारेमा जानकारी लिन सके त, यो विषयको रिपोर्ट बाँकी नै छ। तर अहिलेका लागि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? यसबाट विद्यार्थीहरूले के सिके त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
कास्कीको लेखनाथ नगरपालिका वडा नम्बर 3 मा रहेको जुनियर सिटिजन्स एकाडेमी उच्च माविले पहिलो पटक विद्यार्थीलाई लक्षित गर्दै खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। इजमा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत कार्यक्रममा विद्यार्थीलाई खगोल विज्ञानका बारेमा नजिकबाट जानकारी गराइएको थियो। विद्यार्थीले अत्याधुनिक प्रविधि सहितको मोबाइल प्लानेटोरियमको माध्यमबाट डोमभित्र दिउँसै आकाशका तारा, ग्रह, नक्षत्र लगायतका बारेमा प्रदर्शनी हेरेपछि खगोल विज्ञानका विषयमा नजिकबाट बुझ्ने मौका पाएको बताउँछन्।
त्यहाँ मैले थुप्रै थरीका तारा, ध्रुव तारा र स्याटर्न, नेप्टुन, युरानस जस्ता थुप्रै प्लानेटहरूलाई देखेँ र त्यहाँबाट आफूलाई भित्र छिरे जस्तो लाग्यो र आफै एक स्पेसमा गए जस्तो लाग्यो। अर्थहरू कसरी रोटेट गर्छ, अर्थको बारेमा थुप्रै कुरा सिकेर मुनमा पानी भएको कुरा पनि जान्न पाएँ र त्यहाँ चाहिँ भर्खरै नासा गुगलले गरेको एक्सप्रेस सम्बन्धमा पनि केही कुरा जान्न पाएँ। किताबको पढ्यो भन्दा देखेर पढेको, देखेर र आफूले गरेर हेरेको पढेर राम्रो हुन्छ। त्यसरी नै आज मैले यहाँ आएर चाहिँ अर्थको बारेमा केही कुरा जान्न पाउँदा चाहिँ थुप्रै कुरा सिकेको छु र आफ्नो जीवनमा पनि अरूहरूलाई पनि यस्तै कुरा सिकाउँदैछु।
त्यसभित्र पस्दाखेरि मैले आफ्नै आफ्नै यो संसारभित्रको सबै कुरा देख्न पाएँ र हामीले त्यो पढेका मात्रै थियौँ, तर आज हामीले प्र्याक्टिकल्ली सबै कुरा देख्न पाएका छौँ। त्यसलाई मलाई एकदमै खुसी लागेको छ। हामीले हाम्रो यो संसारमा के के छन्, हाम्रो स्पेसमा के के छ र मुनभित्र के के छन् भन्ने कुरा सबै कुरा सिक्न पायौँ। त्यसमा म एकदमै खुसी छु र हामीले यस संसारबाट धेरै ज्ञानहरू पाएका छौँ। हामीले पढेका मात्रै थियौँ, तर आज हामीले धेरै महसुस पनि गर्न पायौँ।
खगोल विज्ञानका बारेमा शिक्षकले कक्षा कोठामा सैद्धान्तिक ज्ञान मात्र दिने भएकाले इजमाले देखाएको प्लानेटोरियम सो कार्यक्रमले व्यावहारिक रूपमै नजिकबाट विद्यार्थीले जान्ने मौका पाएको जुनियर सिटिजन्स एकाडेमी उच्च माविका प्राचार्य सुन्दर प्रसाद ढकाल बताउनुहुन्छ।
यो धेरै नै आउटस्ट्यान्डिङ कार्यक्रम हो। यो बच्चाहरूलाई सैद्धान्तिक ज्ञान शिक्षकहरूले दिनुहुन्छ र बच्चाहरूलाई एक किसिमको अन्यल हुन्छ, साँच्चै सरले भनेको कुरा सत्य हो कि होइन, अनि उनीहरूले स्काई हेरेर ती कुराहरू देखेका हुन्छन्, आइडेन्टिफाई गर्न सकेका हुँदैन। त्यही भएर उनीहरूलाई प्र्याक्टिकल एप्रोच नपुगिरहेको अवस्था थियो र हाम्रो जस्तो देशमा प्र्याक्टिकल्ली हेर्नलाई त्यति सुविधा पनि छैन। सानो सानो पावरफुल टेलिस्कोपबाट हेरेर बच्चाहरूलाई बुझाउन धेरै असजिलो हुन्थ्यो। यहाँ त स्वतः विद्यार्थीहरू स्पेसमा गएर अब्जर्भ गरेको जस्तो र चिनेको जस्तो अनुभूति मैले पाएको छु। मैले आफै पनि हेरेँ, म आफै पनि स्पेसमा फ्लटिङ भएको जस्तो अनुभव भयो। यो धेरै नै राम्रो प्रोग्राम छ। बच्चाहरूले हाम्रो सोलर सिस्टमको बारेमा, स्टार्सको बारेमा, कन्स्टिलेसनको बारेमा, धेरै कुराहरू जानकारी गरे प्रत्यक्ष रूपमा आफैले भोगेको जस्तो गरी जानकारी प्राप्त गर्न सके। यो धेरै राम्रो प्रोग्राम हो।
खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधिसँगै अन्य विषयका कार्यक्रम विद्यालयले ल्याउनु पर्ने र त्यसमा सरकारको सहयोग आवश्यक भएको जुनियर सिटिजन्स एकाडेमी उच्च माविका प्राचार्य सुन्दर प्रसाद ढकाल बताउनुहुन्छ।
विद्यार्थीहरूलाई यस्ता कार्यक्रमहरू चाहिन्छ। यो मात्रै होइन, एस्ट्रोनोमी सम्बन्धी मात्रै होइन, यस्तै किसिमका अरू विविध सब्जेक्ट सम्बन्धी, अरू विविध विषयवस्तु सम्बन्धी प्रोग्रामहरू विद्यालयले लन्च गर्नुपर्छ र देशको पोलिसीले पनि यस्ता प्रोग्राम लन्च गर्नलाई हेल्प गर्नुपर्छ।
विद्यार्थीले खगोल विज्ञानका बारेमा किताबमा पढेको कुरा प्रत्यक्ष रूपमा देखाउन आयोजना गरिएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको जुनियर सिटिजन्स एकाडेमी उच्च माविका विज्ञान शिक्षक सुनिल तिवारी बताउनुहुन्छ।
यो कार्यक्रम विशेष गरी हाम्रो यो जति पनि स्टुडेन्टहरू छन्, यो अब एस्ट्रोनोमीको फिल्डमा चाहिँ विशेष गरी अब हाम्रो देशमा पनि अलिकति यो एस्ट्रोनोमीको फिल्डमा त्यति धेरै हुन नसकेको, अब एउटा टेलिस्कोपले एउटा प्लानेटहरू र अलिकति स्टारहरू हेर्ने मात्रै कामहरू हुने, त्यहाँभन्दा धेरै कामहरू हुन नसकेको अवस्थामा प्र्याक्टिकल्ली अब एस्ट्रोनोमी आफैमा एकदमै भास्ट टपिक भएको हुनाले विद्यार्थीहरूलाई यो थियोरिटिकल नलेज अथवा थ्योरीमा बुकहरूमा यस्तो छ उस्तो छ मात्रै भनेर त्योबाट गर्दाखेरि चाहिँ त्यति इफेक्टिभ नभइरहेको अवस्थामा एउटा यस्तो खालको प्रोग्रामहरू जुन विद्यार्थी आफैले प्र्याक्टिकल्ली त्यो एक्सपिरियन्स गर्न सक्छन् अथवा हेभनली बडिजहरू के हो, स्टारहरू के हो, कन्स्टलेसनहरू के हो, यिनीहरूको पोजिसन कसरी चेन्ज हुन्छ अथवा हामीले देख्ने कन्स्टलेसनहरू स्टारहरू किन समयअनुसार फरक फरक ठाउँहरूमा देखिन्छन्, अनि मुनहरूमा मुनको सर्फेस कस्तो छ, मुनको डे टाइम र नाइट टाइममा के डिफ्रेन्स छ, यस्तो खालको सम्पूर्ण कुराहरूको अनुभूतिहरू विद्यार्थीले स्वयं प्रत्यक्ष रूपमा देखे जस्तो एउटा अनुभूति गर्न पाउँछन्। त्यसैले यो प्रोग्राम अत्यन्तै इफेक्टिभ छ जस्तो मलाई लाग्छ।
खगोल विज्ञानका विषयमा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा इजमा मिडिया एन्ड म्यानेजमेन्टले जुनियर सिटिजन्स एकाडेमीमा देखाएको मोबाइल प्लानेटोरियम सो कार्यक्रम अन्य स्कुलमा समेत पुर्याउनु जरुरी छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूको सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.